हाम्रा समाजमा भएका विकृतिहरू, समस्याहरू पूर्ण रूपमा असफल होस् र विश्व शान्तिमा, विश्वभरि एउटा शान्तिको कामना गर्दै यो हाम्रो देशमा शान्ति छाओस् भन्ने समेत कामना गर्न चाहन्छु। साथै यहाँ विभिन्न कुराहरू आयो। म के भन्न चाहन्छु भने हाम्रो देश विभिन्न चरणमा विभिन्न द्वन्द्व पीडितहरू जुन यहाँ पनि उपस्थित छ, विभिन्न समयमा शान्ति सम्झौताहरू हाम्रो राज्यले गरेका विभिन्न आन्दोलनको क्रममा विभिन्न चरणमा सम्झौताहरू गर्यो, तर हाम्रो देश विभिन्न शासन सत्ता परिवर्तन गर्दा गर्दै आज हामी गणतन्त्रमा आयो। तर जुन द्वन्द्व पीडितहरूको अवस्था छ, जुन शान्ति सम्झौतामा भएका सम्झौताहरू छ, त्यो पूर्ण रूपमा कार्यान्वयन नभएको हामी महसुस गरेछौँ। किनकि त्यो माओवादीको द्वन्द्वकालमा होस्, मधेस आन्दोलनको जनविद्रोह होस् अथवा लोकतान्त्रिक आन्दोलनहरू होस्, राज्यसँग विभिन्न चरणमा सम्झौताहरू भएको हो, तर त्यो सम्झौताहरू कार्यान्वयन गर्नुपर्ने राज्यको दायित्व थियो। तर अहिले संघीयता विरोधीहरू, संघीयता नचाहनेहरू विभिन्न किसिमको बहानाबाजी गर्दै फेरि हाम्रो राज्यलाई, हाम्रो देशलाई द्वन्द्वतिर लगेको अवस्था देखिन्छ। किनकि तपाईहरूलाई थाहा भएको होला, अहिले केही दिन अगाडि गौर हत्याकाण्डलाई उक्साइदिने, कुनै दिन तपाईँको माओवादीहरूको जनयुद्धलाई तपाईँको उक्साउने, यो शान्ति सम्झौता कुनै न कुनै हिसाबले भङ्ग होस् भन्ने छाँटकाँटहरू भइरहेको छ। यसलाई के हुन्छ भने पुनः यो राज्यलाई द्वन्द्वतिर लग्न खोजिरहेको छ भन्ने हामीहरूलाई महसुस भएको छ। तर यो यही कार्यक्रम मार्फत के म आग्रह गर्न चाहन्छु भने तपाईहरू मार्फत यो राज्यले गरेका विभिन्न चरणमा सम्झौताहरू त्यो पूर्ण रूपमा लागू हुनुपर्छ र जुन सम्झौताहरू राज्यबाट भइसकेका सम्झौताहरू तपाईले यो देशलाई द्वन्द्वतिर नलगोस् भन्ने म सरकारसँग र सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु। साथै माओवादीका द्वन्द्वकालका पीडितहरू मधेस आन्दोलनका द्वन्द्वकालमा अहिले पनि धेरै अपाङ्ग छ, टुहुरा छ, उनीहरूलाई क्षतिपूर्ति धेरैले अहिलेसम्म पाएको अवस्था छैन। उहाँहरूलाई पनि विशेष प्याकेज ल्याई राज्यले उहाँहरूको मागहरू, मुद्दाहरू सम्बोधन गर्नुपर्ने देखिन्छ। त्यसैले जुन आज यो 41औं अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा तपाईहरू जुन आएर यस कार्यक्रममा सहभागी भई आफ्ना अमूल्य समय दिनुभयो र यस कार्यक्रमलाई सफल पारिदिनुभयो, सम्पूर्ण जनप्रतिनिधि लगायत सञ्चारकर्मीहरूलाई म हृदयदेखि धन्यवाद दिँदै लाहान नगरपालिकाबाट समेत तपाईहरूलाई आभार प्रकट गर्दै यो विश्वभरि यो अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा शान्ति छाओस् भन्ने कामना गर्दै तपाईलाई सहज तरिकाले न्यायमा पहुँच होस् सम्पूर्ण आम जनताको भन्ने कामना गर्दै म आफ्नो भनाइ यही अन्त गर्छु। हस्त, नमस्कार।